नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु विराटनगरबाट साथीहरू। र आज चाहिँ एका बिहानै भनौँ न कति बज्यो, 5:45 भएको छ साथीहरू। अनि म चाहिँ रेडी भइसकेको छु र मौसम चाहिँ विराटनगरको हेर्नुहोस्, मेरो मुखबाटै थाहा हुन्छ, पसिना पसिना पसिना। रातभरि पानी परे पनि केही फरक पर्दैन यतातिर, भोलिपल्ट गर्मी हुन्छ। अनि आज चाहिँ यहाँ हेर्नुहोस् साथीहरू, आज चाहिँ यहाँ मैले एका बिहानै भ्लग बनाउनुको कारण चाहिँ आज चाहिँ मैले बिहानै भ्लग सुरु गरेको छु, किनभने आज चाहिँ हाम्रो एकदम मेरो सपना पुरा हुने दिन भनौँ न, अब त्यस्तै हो। यहाँ सामानहरू रेडी गरेको छु। अनि आज चाहिँ केही छ स्पेसल लाइफमा, तर कस्तो हुँदो रहेछ भने नि साथीहरू, खै मलाई नै मात्रै त्यस्तो हुन्छ कि के हो के, यति खुसीको दिन छ कि आज मेरो लाइफमा, तर म खुसी नै हुन सकेको छुइनँ क्या। म कति पसिना राम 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 के भन्नु र, खुसी नै हुन सकेको, कस्तो खुसी र दुःख सँगै जोडिएर चाहिँ कसैको पनि लाइफमा आउँदैन होला क्या साथीहरू। तर मेरो लाइफमा चाहिँ धेरै जसो खुसी सँगसँगै त्यो आँसु पनि सँगसँगै पछि पछि हिँडिरहेको हुन्छ, त्यस्तै भइरहेछ। कति खुसीको दिन छ आज, मेरो घरको शिलान्यास गर्ने दिन हो साथीहरू होइन। अनि आज हामी जाँदैछौँ सबै सामानहरू लिएर। गुरुजीले चाहिँ 6:15 बजीसम्म आउनु भन्नुभएको छ, तर अनि अब हामी चाहिँ आज चाहिँ सबै रेडी गरेर बिहानै जाने भन्ने कुरा पनि भएको थियो। बाबुलाई पनि भनेको थिएँ र मेरो छोरा चाहिँ हस्पिटलमा भर्ना छ साथीहरू, एडमिट गरेको छ, 3 दिन भइसक्यो। अनि त्यही भएर यस्तो दिमाग चाहिँ नि होइन, मेरो दिमागले काम पनि गरिरहेको छैन जस्तै भइरहेछ क्या। तर पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भने जस्तै भएको छ। साँच्ची नै होला, आज बिल्कुलै यो सब चिज गरौँ जाउँ भन्ने मुड पनि नभएर हो कि के भएर हो, म यता र उता फन फन घुमिरहेको छु। किन घुमिरहेको छु मलाई पनि थाहा छैन। पङ्खा खोलौँ भने घ्यार्रा आवाज आउँछ, म चाहिँ हावा खोजेर हिँडिरहेको छु क्या साथीहरू। गर्मी छ यस्तो है, राम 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 राम, कस्तो चाहिँ गर्मी भएको यस्तो बिहान बिहान पनि। अनि बाहिरको नजारा चाहिँ यस्तो, बाहिर उभिएर बोल्नु पऱ्यो, गर्मी भयो। यस्तो नजारा छ, रातभरि पानी परेर हेर्नु न यहाँ, रातभरि पानी पर्छ, बिहानभरि गर्मी हुन्छ साथीहरू, यस्तै छ जिन्दगी। अनि अब के हो के हो त्यही पनि। अनि यो भिडियो चाहिँ मैले किन बनाएको भने नि साथीहरू, भोलि पर्सि अब आज पो कस्तो दुःख छ सुख सँगै आएको छ, भोलि पर्सि त अनि यस्तो यस्तो पनि भएको थियो है भनेर पछि हेर्न चाहिँ रमाइलो हुन्छ क्या। फेरि पछि हेरेर चाहिँ यस्तो यस्तो भएको थियो, यस्तो यस्तो दिन पनि थियो भनेर यो त रहन्छ नि त। त्यही भएर मैले चाहिँ एकछिनै साथीहरू परेँ म त, रहन्छ नि त, अनि पछि हेर्नलाई चाहिँ रमाइलो हुन्छ भनेर मैले चाहिँ आजको भ्लग बनाएको, नत्र भने चाहिँ आज मलाई बिल्कुलै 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 यो भ्लग बनाउने ओर्ने ताकतै छैन, ताकतै छैन भन्नाले मुड पनि छैन। बाबु बिमारी भएपछि म आफै बिमारी भइरहेको जस्तो भइरहेछ। तर आजको मुहुर्त निक्लेको छ, मुहुर्त पनि जान दिनु भएन, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको। भोलि पर्सि मेरो छोराले पनि हेर्छ नि, भन्छ है म यस्तो बेलामा कति बिमारी थिएँ नि भन्छ भनेर मैले चाहिँ यो बनाएर राखेको क्या साथीहरू। ल अब चाहिँ हामी जान लागेको सामानहरू बोकेर। अब के के छुटो ओटो केही थाहा छैन, के के गरेँ के हालेँ के त्यो नै छैन, त्यही पनि ठिकै छ। अब हजुरहरूलाई वहीँ गएर देखाउँछु। हस्।
तेज राख्छु जगतपते, तेजो राख्छु जगतपते अनुकम्पमहं भक्ततु। आफ्नो ठाउँमा राख्नु। ओम अर्घाय नमः। यसो सूर्यलाई नमस्कार गर्नु। ओम जगत साक्षी सूर्य नारायणाय नमः। दीपम प्रज्वल्य। अब त्यो बाल्नु।
यो दीपलाई जल होइन ए बाल्नु
हजुर जल होइन बाल्दिने। त्यही माथि। ओम कुर्माय नमः। पूर्व हो। यसो पूजा गरिदिनु जौले। ल, अब यो शिला सबै पूर्णमदः बसेर पाइँदैन यो शिला राख्नु।
ढोगेर राख्छ, ढोगेर।
यसो ढोग्नु त। ओम पूर्णमदः पूर्णमिदं पूर्णात्मा पूर्णमुदच्यते वास्तु पुरुषाय नमः। वास्तु पुरुषाय नमः। सट्ट राखिदिनु। हो, त्यसरी हो त, होइन, पूर्व पश्चिम।
छोपिदिनु।
ल, यो झन्डा ल्याउनु, यसलाई पूजा गर्नु, पूजा गर्नु, पूजा गर्नु।
पुरै उठाउन ठिक?
उठाउनु पर्यो।
उठाएँ।
त्यसो चन्दन लगाइदिनु। यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। थाली नै यहाँ छ, चाबी नै यहाँ छ। यसो पूजा गर्नु। ओम सर्वेभ्यो ब्रह्मा विष्णु महेश्वर रुद्राय नमः गन्ध पुष्पाक्षतं समर्पयामि।
घसिदिनु न यसो रातो अलिक यसरी।
यो रातो घस्नु चाहिँ पहेँलो घस्नु। सर्वे मङ्गल माङ्गल्य यहाँनिर गाड्नु।
पानीले भिज्दा मात्रै ठन्डा लाग्छ।
अलिक ठुलो भएको तल अलिक घट्छ पनि भएन यो।
मलाई त्यस्तै भइरहेछ।
हल्कै राख्नु, हल्कै राख्नु नि माटोले।
यो अब सबैमा माथिबाट यसो अलिकति त्यो राखिदिनु।
सबै मसला भरिदिनु न सबै।
भरिदिनु अब। त्यो भाइ मङ्गल माङ्गल्य धनधान्यं सुखं सौभाग्य निरुपम उत्तम हाल्नु न यसो अलिकति मसला सुख हुन्छ।
इँटामाथि, उतापट्टिको इँटा, यतापट्टिको इँटा।
पवन पुत्र हनुमानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, महेश्वरी भगवती माताको, पाथिभरा भगवती माताको, मनोकामना भगवती माताको, हलेसी महादेवको, सिद्धेश्वर बाबा धामको, दन्तकाली भगवती।
पानी परेर
खोइ यहाँ एउटा दाजुभाइ फोटो नखिच्ने त्यहाँ। भिज्नु, तपाईँ जति जोइँदा पनि भिजिन्छ तपाईँलाई। कस्तो राम्रो शिवजीको हर हर भइरहेछ, घर बनिरहेछ।
हो, अस्ति गङ्गा आरतीमा भन्दा बिस्तारै गरिस् न, कस्तो फालेको।
जानुभयो।
सो साथीहरू, हाम्रो चाहिँ घरको शिलान्यास सकियो अनि सबैजना फर्किनु भयो। तर आजको मौसम अब के हो के हो, पानी सिम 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 परेर हामी सबै भिज्यौँ। तर यसरी सानो सिम सिम पानी परेर हिँडेको ल राम्रो रे भन्नुभयो गुरुजीले। अनि हाम्रो चाहिँ अब हामी निक्लिन आँटेको यहाँबाट। केही छुटेन नि, छुटे पनि ठिकै छ, यहीँ छ। जसै तसै सक्यौँ साथीहरू। कस्तो पानी परेर अलिक डिस्टर्ब पनि भयो, तर राम्रो पनि अरे। यो चाहिँ हो हाम्रो जग्गा। यता चाहिँ सबै छिमेकी, यता हाम्रो रोड, यता छिमेकी हुनुहुन्छ। यो हाम्रो एरिया भनौँ न। अब चाहिँ हामी हिँड्न लागेको।